साथीहरू नमस्ते, म अमृत। आज चाहिँ तपाईँहरूलाई अघिल्लो बुलको चाहिँ हायर प्राइस भएको स्टक र अहिले बुलमा चाहिँ तिनीहरूको प्राइस चाहिँ के छ भन्ने चाहिँ एउटा कम्पेरिटिभ स्टडीको लागि एउटा चार्ट लिएर उपस्थित भएको छु। मसँग 10वटा कम्पनीको लिस्ट छ। अघिल्लो बुलमा एकदम हायर भएर चाहिँ एकदम मल्टिबेगर स्टक भनेर चिनेका स्टकहरू यो बुलमा चाहिँ कति प्राइसमा छन् र अहिलेको प्राइस कस्तो छ भन्ने कुराको म स्टडी गर्न जाँदैछु, केही जानकारी दिन जाँदैछु। एक नम्बरमा छ एचडिएल। सबभन्दा चाहिँ अघिल्लो बुलमा 1000 1500बाट उठ्दै उठ्दै 7900 लगभग 8000सम्म पुगेको यो स्टक अहिले 1500को सेरोफेरोमा पाइरहेको छ। अर्को छ एनआरआइसी, नेपाल रिइन्सुरेन्स। अघिल्लो बुलको हाई भनेको यो 2008 थियो, अहिले 800-900को सेरोफेरोमा पाइरहेको छ। सिआइटी अघिल्लो बुलमा 5763 पुगेको थियो हाईमा, अहिले चाहिँ यो चाहिँ 2627तिर छ। अघिल्लो बुलमा एनटिसी 1796 पुगेको थियो, अहिले 1000को सेरोफेरोमा छ। नबिल 1700 पुगेको थियो, यो पनि यो 600को सेरोफेरोमा छ। एचआइडिसिएल अघिल्लो बुलमा 600 पुगेको थियो, अहिले 300को सेरोफेरो छ। निफ्रा 670 पुगेको थियो, अहिले 334को सेरोफेरोमा छ। एनएलआइसी 2900 पुगेको थियो, अहिले चाहिँ 980को सेरोफेरोमा छ। एसआइसिएल शिखर इन्सुरेन्स 3000 पुगेको थियो, अहिले 1000को सेरोफेरोमा छ। अप्पर 961 पुगेको छ, 276को सेरोफेरोमा छ। यसले के बुझिन्छ भने अघिल्लो बुलमा चाहिँ लिडर चाहिँ कम्पनी भएकाहरू पछिल्लो बुलमा सधैँ लिडर हुन्छ भन्ने छैन। किनकि हेरौँ एसडिएलको प्राइस हेरौँ हामी, अघिल्लो बुलमा 8000 पुगेको यो एसडिएल, लगभग 8000 पुगेको एसडिएल अहिले 1500 वरिपरि छ। किन यसको अवस्था खसियो भन्ने पनि विचार गरौँ हामीले। अघिल्लो बुलबाट यसले चाहिँ बोनस सेयर दिन थाल्यो। बोनस सेयर दिँदै गएपछि कम्पनीको चुक्ता पुँजी वृद्धि भयो। त्यसपछि उसले कमाएको जुन चाहिँ आम्दानी थियो, इन्कम, अब त्यसलाई इपिएस त्यो चाहिँ अब चाहिँ उसले सेयर सङ्ख्या बढ्दै गएपछि अझ त्यो बढ्दा बाँड्न पनि धेरै ठाउँ भयो, जसले गर्दा अहिले यसको इपिएस पनि 12-15 भन्दा हामीले देख्न पाएका छैनौँ, घटेको छ। अब त्यस्तै छ। अब हामी अर्को पनि कुरा गरौँ, एनआरआइसी। एनआरआइसी त धेरै साथीहरू एनआरआइसी अथवा निफ्राबाट चाहिँ मार्केटमा छिरेका साथीहरू हुनुहुन्छ। अब यो अघिल्लो बुलमा 2000 पुगे पनि अब अहिले 900को सेरोफेरो छ। हुन त यसले पनि चुक्ता पुँजी बढाउने के के कसो कसो भन्दै हिमालय इन्सुरेन्स यसका भाउहरू बढेका त देखिएको थियो। अब हेर्दै जाउँ के कसो हुन्छ, मार्केटले देखाउला। सिआइटी हेरौँ, सिआइटी पनि 2600को सेरोफेरो छ। यो लगभग 15, 16, 1700सम्म आइपुगेको थियो यो समयमा, अहिले चाहिँ बढेर त्यति पुगेको पनि हो। अनि हामीलाई सबभन्दा मलाई यो लिस्टमा भएको राम्रो लागेको कम्पनी चाहिँ मल्टिबेगर स्टक लागेको चाहिँ एनटिसी हो। किनभने एनटिसी भनेको जसको बुक भ्यालु नै 500 लगभग 600को हाराहारीमा छ, अहिले 1000मा पाइँदैछ, बुक भ्यालुको 2 टाइम्समा पाइँदैछ। हेर्नुहोस् त, अघिल्लो बुलमा 1700 पुगेको अहिलेको 1000। यो मल्टिबेगर स्टक बन्न सक्दैन भन्ने मलाई चाहिँ लाग्दैन। यो मल्टिबेगर स्टक नै बन्नेवाला छ। यसले बोनस सेयर त दिँदैन, तर डिभिडेन्डको रूपमा क्यास दिँदै गर्दा 30-35 अथवा 35-40% सधैँ दिइरहेको छ। अहिलेको पनि चारैवटा क्वार्टरमा चाहिँ लगभग 35-40भन्दा माथि इपिएस आउनाले गर्दा अहिले पनि त्यस्तै दिन सक्ने सम्भावना छ। अब एचआइडिसिएल पनि धेरै किता नै भए पनि यो पनि बुलमा चाहिँ माथि नै पुगेको स्टक हो अघिल्लो बुलमा। अब यसको प्राइस अहिले 324 भने 320 सेरोफेरोमा छ। यसले पनि हेरौँ कस्तो देखाउँछ। अब तर भन्ने गरिन्छ बुलमा चाहिँ सधैँ के हुन्छ भने प्रत्येक बुलमा नयाँ नयाँ स्टकहरू चाहिँ मल्टिबेगर अथवा लिडर बन्छन् रे। अब यो बुलमा कुन कम्पनी लिडर बन्दैछ भन्ने बुझ्न चाहिँ मलाई लाग्छ। अब चाहिँ अबको यो करेक्सन, अहिले करेक्सन आइरहेको छ, यो करेक्सन सकिएपछि जुन 3200 तोड्छ त्यसपछि थाहा होला। त्यतिन्जेलसम्म त हामीले वेट गर्नै पर्ने हुन्छ। पुराना चाहिँ लिडर, मार्केट लिडर कम्पनीहरू पनि 25% चाहिँ लिडर बन्छन् रे। खै हेरौँ कस्तो हुनुहुन्छ, अब त्यो त भविष्यले देखाउला। साथीहरू, तपाईँहरू अब यस्तै जानकारी चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्दै पनि रहनुहोला र अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद, नमस्ते, गुड नाइट।